हाम्रो गाउँको खानेपानीको कहाँ जाँदैछु भने खाना आउने होला। चुला पनि हेर्न सक्नुहुन्छ। मैले हिजो काठहरू यतै रहेछ। हाम्रो कुखुराहरू देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो मिल घर रहेको छ। रुख चाहिँ सुकेको छ तर यहाँ चाहिँ पलाएको छ। मुनाको बर्थडेमा चटपटी बनाएर खाने भने गोरे। Happy birthday to you, happy birthday to you. ताली बजाउ सबैले। Happy birthday dear Muna. सानो ज्ञानी हुनुहोस्। काँक्रा देख्न सक्ला। तिमी चाहिँ आलु जस्तो छौ नि। हेर्नुहोस् त कस्तो राम्रो फुल बनाएकै जस्तो क्या। काकालाई मकै माग्छु दिन्छ कि दिँदैन ल। हेर्नुहोस् है त गाइज, हामीले मकै पोल्न सकिन्छ। चाहिँ यहाँ आगोमा गाइस पाकिसकेको छ। गाइज अब म चाहिँ खाँदैछु ल। मजाको चल्लालाई चाहिँ
नमस्ते हजुर, नमस्ते।
कोमा नमस्ते हुँदैछ कोमाले। Everyone, welcome back to my channel. आज फेरि तपाईँहरूलाई एउटा भिडियो देखाउन जाँदैछु। यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको खानेपानीको पाइपहरू चाहिँ यस्तो रहेको छ। टक्कसँगले यस्तो देख्न सक्नुहुन्छ। अनि यस्तरी रहेको छ। म खासमा कहाँ जाँदैछु भने टाँकीको बोटमा जाँदैछु म। यो टाँकीको रुख तपाईँहरूले देख्न सक्नुहुन्छ। गाउँघरमा पाइन्छ यो चाहिँ होइन। टाँकीको सब्जी एकदमै मिठो हुन्छ क्या। यसको यो हुन्छ नि, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति मैले टिपेर लगेको थिएँ, अब त पलाएको छैन कि हो, हरियो देखेर आएको त गाइस ला है बित्यास परेछ हौ। सोइन गाइस, टाँकीको मुन्टा त टिपिसकेछ, देख्न सक्नुहुन्छ। मैले पछि पनि टिपेछ भनेपछि आज टाँकी खान नपाइने अवस्था। तर उहाँ हाम्रो घरमा चाहिँ रहेको छ। म त्यहाँ टिप्ने छु, तपाईँहरूलाई देखाउने छु ल गाइस। गाइस शून्यमा पो भएछ हौ। अस्ति त टिपेको थिएँ यार, फेरि यार अरूले टिपेर लगेछ। हेर्नु नयाँ पालुवा देखिरहेछ, नयाँ टक्क भाँचेको। यो चाहिँ मैले भाँचेको अस्ति, यो चाहिँ अस्ति मैले टिपेको हो। यत्रो पलाएछ त्यस्तो चाहिँ। अरू बाँकी रहेकोहरू चाहिँ टिपेर लगेछन्। यी हेर्नु त यस्तरी टिप्नुपर्छ। यो चाहिँ ठुलो घाँस भइसकेको छ। अरू चाहिँ यो तल तल पलाएको चाहिँ यस्तो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब के गर्ने होइन, नभएपछि म चाहिँ फर्किँदैछु। मकैको बोटहरू पहिलोपल्टको अलिक पहिले छरेको चाहिँ यस्तो छ, अनि यो ढिलो छरेको यस्तो छ। अनि तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। यतिको अवस्था छ। अब म फर्किँदैछु गाइज। म अर्को हाम्रो रुखमा फेरि देखाउने छु ल तपाईँहरूलाई। आजको दिन चाहिँ के के भयो म तपाईँहरूलाई देखाउने छु ल। अनि टक्कसँगले होइन, अघि म उयो टिप्नु गएको थिएँ, भेटिनँ होइन। त्यसपछि म हाम्रो घर छेउमा लिचीको बोट छ, अनि लिची हेर्न सक्नुहुन्छ। कसलाई मनपर्छ लिची खान आउने होला। तर अलिक काँचै छ। यो चाहिँ हाम्रो पछ्यौ लिची हो, देख्न सक्नुहुन्छ कति फलेको छ भनेर। रुरुरुरु देख्न सक्नुहुन्छ। भिडियो बनाएको अरे क्या यस्तो गएर है। म देखाउँदैछु यहाँ केरा पकाएको थियो, पाएको कि पाकेन तपाईँहरूलाई म देखाउँदैछु ल बोरामा। ओहो कतिको भएछ कोला पनि हेर्न सक्नुहुन्छ। मैले हिजो चुना लगायो भने चाहिँ अलिक उयो हुन्छ भनेर भनेको सुनेर लगाएको, यतिको पाकेछ। तपाईँहरूलाई म पछि देखाउँछु ल। यो बोराभित्र राखेको छ क्या। पछि केरा पनि पाकिसकेको छैन अब भनेदेखि हाम्रो सुँगुर काठहरू यत्रो यत्रो छ। कति खानु मात्रै खोज्छस् हौ तिमीहरू। यो छ माउ, यो पनि छ माउ, यति रहेको छ। अनि यो हाम्रो फुलबारी रहेको छ, अस्ति देखाइसकेको छु। लिचीको बोट रहेको छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ पछ्यौ लिची हो, के लिची हो भन्छ यसलाई। हाम्रो कुखुराहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मिल घर रहेको छ। आज धान कुटाउनु भनेको, धान सुकाउनु भनेको यो आँप हो हाम्रो है, देख्न सक्नुहुन्छ। आँप चाहिँ धेरै फलेको छैन। कोलाको बोटहरू, हाम्रो मिलघरहरू, हाम्रो कुखुरा अरे तपाईँहरूलाई देखाउँदैछु। आँप, मालदह आँप देख्न सक्नुहुन्छ। रुरुरुरु यस्तो छ। अनि म तपाईँलाई टाँकी टिपेर देखाउँछु भनेको थिएँ नि तपाईँहरूलाई। टाँकी चाहिँ हाम्रो यहाँ छ क्या। यो टाँकीलाई टिपेर खाने हो, तर अब कहिले हो अघि देखेन होइन। यस्तो हुन्छ क्या, यस्तो दामी दामी मुन्टा हुन्छ क्या, यस्तो दामी दामी। त्यही भएर यो खानेछौँ पछि ल। तर रुख चाहिँ सुकेको छ, तर यहाँ चाहिँ पलाएको छ। खान्छौँ एक दिन हामी।
कोलाको बोट यस्तो हुन्छ है, कोलाको बोट चाहिँ। भित्र खिच्दैछु। के खानु भएको? बाख्राको खोर लिची। अब टक्कसँगै मुनाको घर जाँदैछु। कसले दिनुभयो लिची? ए आज चाहिँ मुनाको बर्थडे छ, तर केही पनि नखाने हामी। मुनाको बर्थडेमा चटपटे बनाएर खाने भरे। गोरे Muna, happy birthday to you, happy birthday to you.
अलि छ्या
ताली बजाऊ सबैले। Happy birthday dear Muna, happy birthday to you.
वेदना गर्न छ।
आज हामीलाई मुनाले चटपटे बनाएर खुवाउँछ उसको बर्थडेमा। हामी चाहिँ उधारो खानेछौँ,
बर्थडे भनेर होइन है छ।
तर यत्तिकै हो। खै हाम्रो मेरो हिरो भाइ चाहिँ, हिरो भाइ खोक्दैछ। ए हल्ला नगर, हल्ला नगर।
उठो उठो उठो।
ओ नि उठेको हिरो। अम्मो ल हिरो भाइले हेरेको के, यही हेरे मनपर्छ क्या मलाई चाहिँ। सानो ज्ञानी हुनु हस्, को जस्तो ज्ञानी हुनु, को जस्तो मूर्ख नहुनु। नाना तिमी पनि ज्ञानी हुनु हस्, हस् हस् भन, हस् भन, हस् भन, तिमी पनि ज्ञानी हुनु हस्। ल मेरो बर्थडे, मेरो बर्थडे। ले खाऊ। मेरो सानो भन्दै चाहिँ खानु भन्नु पछि चाहिँ खरबुजा झिक्दैछिन्। मैले भाइलाई खरबुजा किनिदिएको छु। हाम्रो मेरो भदै चाहिँ साह्रो खरबुजा भनेपछि हुरुक्के हुन्छ है भाइ।
मासु मासु खाँदैन।
यहाँ माछा मासु त्यति खाँदैन, त्यही भएर मुनाको बर्थडेमा केक काटे जस्तै पनि भयो। ह्याप्पी बर्थडे टु you भन मामुलाई। Happy birthday to you, happy birthday dear Muna, happy birthday to you.
Thank you, मलाई स्पेसल वाला केक किनिदिनु भएको।
ताली बजाऊ, ताली ताली बजाऊ। ल गाइस, अब चटपटे बनाएर खानु दिन्छ मुनाले बर्थडेको उपलक्ष्यमा।
होला गरेँ
अनि हामी खानेछौँ। यो केक पनि खुवाउँछ है। भाइ बोकिरहेको छु मेरो भदै, मेरो यताको कान्छा भदै यहाँनिर छ। ए यसरी बोकिरहेको छु म, यसरी उसको मामुले काम गर्दैछ।
छोरा नगर फोहोर हुन्छ।
गाइस छोरा हो, ल छोरालाई दिइसक्यो। अब यता अर्को छोरीलाई, अनि हामीलाई पनि है सानो, हामी पनि खाने है।
छोरीलाई अनि ठुलोलाई चाहिँ होला होइन।
ल मलाई ल। अनि अब होइन भाइ बोक्दै बोक्दै खाएन। मिठो छ। उसलाई चाहिँ चिसो लागेको छ, त्यही भएर खानु नदिएको क्या।
खान्छ कुटु कुटु मन मेरो
आजको गायिका यहाँ काट्दैछिन् सट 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 प्याज, काँक्रो, खोर्सानी, बदाम पो भन्दो रहेछ, मटर, आलु, चिप्सहरू, अर्को मटर।
गाईका अरे अलिकति लोकल प्याज भएर अलिक सानो सानो भएर टाउको पनि गरे। ए
मिठो भयो तिमीहरूलाई?
चाउचाउ
हुन्छ, कराम कुरुम खाइदेऊ। कति हुँदैछ डरो। मेरो भदै चाहिँ यहाँ गाडीमा खेल्दैछ। खुर्सानी काट्नु चाहिँ ढङ्ग छैन है के
भुत्ते सानो यो
मिठो कसलाई पिरो मनपर्छ हरियो खुर्सानी। काँक्रा देख्न सक्नुहुन्छ।
काँक्रा काँक्रा पनि ढङ्ग छैन के हो।
काँक्रा काट्नु ढङ्ग छैन है के हो, यति भइसकेछ। लायो। तिमी चाहिँ आलु जस्तो छौ नि,
होइन पिरालो जस्तै छु।
आलु जस्तो छ, जोसँग पनि मिल्ने के, जेसँग पनि मिल्छ अरे त यो आलु होइन, जुनै कुरासँग पनि मिसाउँदा मिल्छ अरे, त्यही भएर मुना नि आलु जस्तो छ।
मिलनसार सहनशील रिस भनेको कहिले पनि हुँदैन भन्ने कुरा गर्दैछु।
अब हिल्लु भयो धेरै राखेँ ल गाइस, राखेँ ल।
नाना तर यता पिरो भयो।
यो हात्ती र गैँडा कहाँ हराइगएको सालेहरू कति ढिलो आएको।
के तेर्साइराख्नु
अझै
लाज लाग्यो, बिरामी छु।
देख्न सक्नुहुन्छ चटपटेको लागि मसला भुजा यहाँ छ।
यहाँ छ मुना राई, कान्छी राई, यता आचल शर्माको मितिनी आचल राई, सुन्ता श्रेष्ठको मितिनी।
कान्छी अमिता सुनिता श्रेष्ठको पनि मितिनी। खै यसलाई आलु
यता छ मेन हिरोनी।
तर्सियो।
नहसाउनु, तर्सिन्छु किन, मेरो मोबाइल भएपछि म मेन हिरोनी।
होइन होइन मेन हिरोइन कता छन् र, कता छन् र हेरिन्छ, कतातिर देखायो होला। मेन हिरोइनको देव कुमारी।
कति हँसाउँछ आच्छे, नाम त खतरा भन्नु त के कुमारी अरे?
देव कुमारी।
अच्छा लु म त बिजोक रमाइलो भयो। म त के गर्नु होला गाइज, के गर्नु होला?
म कहाँ गइकन हाम्रो दादा जस्तो उहाँ के भन्छ
त्यो सानो भाइले चाहिँ के हेरेको होला? ए
विदेशमा जङ्गल हुँदैन अरे नि त। अनि म त जङ्गल यहाँ भए त जङ्गलमा पसेर हाँस्थ्यो हौ।
हो र, किन रहेछ नि त्यस्तो?
हामी गफ गर्दा
खाँदा गुवा कुवाके हुन्छ, धेरै बनायो भने मिठो हुँदैन के? पानी पनि लगाउ न।
लाउनु त म त
कस्तो सिकाउनु पर्छ हौ म चाहिँ तिमीहरूलाई।
लाउने त यहाँ भोलिसम्म भन नि त, मुखले भन्नु र गर्नुमा कति फरक हुन्छ।
ए हो र, हेर है मलाई सबैले हेपो है गाइस, हेर्न सक्नुहुन्छ है।
त्यही त, यतै भन्नुपर्छ मन बसिरहेको।
ल हेर है पानी लाए। धुलो खुर्सानी खाँदिनँ नि त म, त्यही भएर
गोरे ए गोरे
किनभने चाहिँ यस्तो रातो खुर्सानी लाउँछ कि।
नाना तपाईँहरूकोमा अदुवा थिएन राख्नुपर्छ होइन, भरे हलुका भइसक्यो हुन्छ।
गाइस हामी खाना थाल्यौँ,
कसले खान्छ र? खाने खाने मान्छेहरू
म पनि खाना थालेँ।
ओइ नखाऊ।
मिठो छ, मातेको जस्तो पो रेड बुलले मातै के हो। मिठो हुँदैछ।
एकदम।
खाना बुवा नि खानु हुँदैछ। फाइनली गाइस मैले चाहिँ खाइसकेँ, अब उनीहरू चाहिँ खाँदैछ, म चाहिँ अगाएँ। घरतिर जाँदैछौँ। काकी र बहिनी चाहिँ गोठा लगाएर आउनु भएको रहेछ। ए हाम्रो काकी, ए हेनरिक, एड्रिने, यहाँ चाहिँ म, मेरो चप्पल खतरा छ नि, मेरो चप्पल कोही रे। हेर्नुहोस् त कस्तो राम्रो फुल बनाएकै जस्तो क्या, कस्तो दामी छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो है। काकालाई मकै माग्छु पनि दिन्छ कि दिँदैन ल।
मेरो बेजे म त बेजे
अहिले यहाँ मकै ल्याऊ, भिडियो बनाएको छु, मकै ल्याऊ न पोली खानु लाने, यहाँ भिडियो बनाएको छु, मागेर मागेको छु।
हजुर हतार भिडियो बनाएको छु अरे।
ए दियो, हेर्नुहोस् है त गाइज। हामीले चाहिँ मकै लाँदैछौँ। ए हामी पनि पोली खाने। ए काकाहरूको खेतमा भएको छ नि त यता, तर सानो सानो है। हामी मकै पोली खाने हो यो आगोमा, देख्न सक्नुहुन्छ। आजको दिन म यसरी नै बिताइरहेको छु। यो मकैलाई यसरी राख्ने, माथिबाट यसरी राख्ने होइन, यसरी राख्ने। तपाईँहरूलाई मकै पोल्न आउँदैन भने यहाँ हेरेर सिक्न सक्नुहुन्छ। अनि फुक्ने। अब के हो सोचे पनि हामीले मकै पोल्न सकिन्छ। अनि यसरी राख्ने सबैलाई होइन। त्यसपछि आगो बल्दैछ अनि यसलाई एकछिनमा उकाउनु पर्छ ल गाइस, पोल्नुपर्छ होइन। अनि यी यसरी हुन्छ, केलाउनु पर्छ, मिठो हुन्छ के ल गाइस। भयो, मैले यहाँ यति राखेको छु अनि यहाँ छ, अब खानेछौँ पोलेर ल गाइस। यो पड्किँदैछ मकै। यहाँ आगोमा पोल्दैछु मकै, मिठो हुन्छ है गाइस। पाकिसकेको छ, अब खानेछौँ, हेर्न सक्नुहुन्छ ल गाइस। अब म चाहिँ खाँदैछु ल मकै, कस्तो मिठो छ तपाईँहरूलाई भन्छु ल खाएर। दामी छ, दामी छ। बोल्नु मकै खाने, हेन्ड्रिक नखाने मकै? हो मुनाले नि खाँदैछ। बोल्नु ने ने गोरे गोरे ए के भयो अरे?
पकाउनु चाहिँ अल्छी लाग्छ, खानु चाहिँ लाग्छ।
कति ठुल्ठुलो ठुल्ठुलो मकै अरे, बल्ल बल्ल पोल्दा पोल्दा गरेर लिएर दिएको बुवालाई। आमा म कति ठुलो मकै अरे अलि भन्नु न बुवा।
कति ठुल्ठुलो झापामा यसो पाउँछ हो।
होइन यो त यहाँको पो त अनिल काका, कान्छा काकाहरूको अनिल। मिठो भयो?
कोमा राम्रो भयो?
मिठो छ।
त्यो बेला मिलाउँछ, त्यो बेला मिलाउँदा हुन्छ।
मिठो भयो गाइस, मिठो भयो है। मिठो हात कस्तो भयो?
खोइ मेरो
कुखुराको चल्लालाई चारो दिइन्, अनि यता सुँगुरको चारो पनि दिनु हुँदैछ मम्मी। साँचेहरू एकछिन बस्न, भालेहरू पनि साँचेहरू एकछिन बस न, एकछिन त पर्ख।
Yes, coma, आउनुभयो।
मूल घर चाहिँ यो हो होइन, मूल घर चाहिँ आउँदैछौँ हामी। कोपाकोमा इन्डिया जानुभएको थियो अनि हामी आउँदैछौँ। यो लिचीको बोटहरू, आँपको बोटहरू देख्न सक्नुहुन्छ। कोपा नमस्ते।
हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते।
कोमा नमस्ते।
नमस्ते भाग्यमानी भाग्यमानी भाग्यमानी।
को उता ऊ होइन? हन्न होइन? लु म त चिन्दिनँ पो रहेछु।
हन्ना दिन्छ, हन्ना भएको छ।
अँ रहेछ नि। हाम्रो कोमा आउनु भएको इन्डियाबाट पैसा किन यत्रो धेरै ठिक पार्नु भएको आउने बित्तिकै?
कम्ती होइन, उ त्यो नानीलाई दिनु धेरै भएको।
ए हो काकी दिनी भिडियो के गर्नु हुँदैछ कोपा?
म यहाँ मेरो चप्पलको भारी हेरौँ।
राख नि त। ए
अहिले
सिसामीहरू पनि आइपुग्यो। आउनु भयो भन्दै कुद्दै आएको। दुईटा हातले नमस्कार गर अब।
दुईटा हातले
नमस्कार अरे।
नमस्कार भाग्यमानी भाग्य।
कोमाले चक्लेट बाँड्नु हुँदैछ, इन्डियाको चक्लेट। के हो उदेशले चाहिँ के देखाउन आँटेछ? ड्राइभर दाइ आमामा यति आएको अब दह्रो कमाएछ।
उसले राखिदिनु है।
दिनुभएको अब यो फचाउनु बाँकी नै छ।
आमा उनीहरूलाई त पैसा दिनु भएछ त, नदिनु न।
भारी बोक्नु लाउनु पर्छ, बेलुका लानु पर्ने।
तिमीले पनि पाएको? तिमीले पनि पाएको हो? आमामा ल
यो त्यो मलाई कसले कसले ए मेरो नानीलाई
चक्क पर हुँदैछ कोमाले। हस् औवा
यो भाग्यमानी हुनु, विश्वासै गाई हुनु, ज्ञानी ज्ञानी बन्नु, रिस नउठ्नु, धेरै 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 रिस उठ्नु हुँदैन, अलसिन हुन्छ, राम्रो हुँदैन।
हजुर अँ
रिस नउठ्ने, सबैभन्दा रिस नउठ्नु राम्रो अरे, लक्षण आए भनेर
अँ उठिहाल्छ भन्नुहुँदैछ दिदीले। थिरिरी हुँदैछ हाम्रो भाइको। थिरिरी यता थिरिरी
माले यतै हाल्छ अरे। फेरि ल उता, फेरि उता उता।
आ ए कोमा कोपा कोमा हामी कसरी खाँदैछौँ। कोपा
बाबालाई पनि नभन्नु।
ओहो नमस्कार,
आउनुभयो।
धेरै दिन भयो।
हजुर।
चिसो तातो खाइँदैछ। हामी थुक्पा खान लागेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ खाने जनताहरू।
कति साह्रो केटाकेटी हो यो। आमामामामा।
ओइ मेरो कमेन्टमा होइन कमेन्टमा कतिजना बुढाबुढी हौ भनेर भन्थ्यो। अह अह
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू थुक्पा। यहाँ चाहिँ दिदीले खानुहुँदैछ बिजोक तरिकाले, यसरी बस्नै भ्याउनु भएको छैन।
बस्नै भ्याएको छैन म, खानु मन लागेन कि मिठो लाग्यो।
मिठो छ। आहा, यता पुछै खाँदैछु।
मिठो छ
यहाँ चाहिँ मेरो छ है साथीहरू।
हेर्नु न।
यहाँ चाहिँ थुक्पा खाँदैछौँ है हामी चाहिँ साथीहरू। है।
05बाट बनाऊ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी थुक्पा खाँदैछौँ साथीहरू।
मिठो छ गाइस, खाँदैछौँ ल।
ल।
मिठो छ। आज चाहिँ बेलुका हामीले थुक्पा नै खाएको।
ए लडी झरा
गाइस आज चाहिँ हामी यसरी नै अब ला यहाँ त पाल पो रहेछ, परेको रहेछ झुल त। अब चाहिँ हामी डुलेर आएर पनि आजको दिन चाहिँ यसरी नै बिताइयो। तपाईँहरूलाई पनि देखाइसकेँ होला। मेरो साथी सिसम सुतिसकेको छ, अब म पनि यहाँ सुत्नेछु। र आजको भिडियो हामी यसरी नै घुमेर डुलेर होइन के के गऱ्यौँ, खायौँ, डुल्यौँ, सबै कुराहरूमा आनन्द भयो। आज गर्मी पनि थिएन, एकदमै शीतल दिन पनि थियो। अनि अब हामी चाहिँ आराम गर्न लागिरहेका छौँ। अनि आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई, गुड नाइट।